आदरणीय दर्शकवृन्द, यो घर चाहिँ त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेतको रहेको छ। यहाँ माथि चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। तर हिजो भएको आन्दोलनले यहाँको यो चाहिँ सिसाहरूमा पनि पूर्ण रूपमा क्षति पुगेको देखिन्छ र यो भित्रको अवस्था के कस्तो छ यहाँनिर म हेर्न जाँदैछु। ए सर, अलिकति थोरै मात्र ल। यहाँ मैले अनुरोध गरेर भित्र पस्न खोजिरहेको छु र यहाँ चाहिँ एक खाले सम्पर्क कार्यालय जस्तो अथवा साथीभाइ आउँदाखेरि बस्ने जो मेयर साहबको चाहिँ यो ठाउँ हो। यो ठाउँ चाहिँ यसरी तोडफोड भएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। तर आगो भने अरूको जस्तो लागि भएको छैन। तर महेश्वरी राई, जो चाहिँ त्रियुगा नगरपालिकाका उपमेयर महेश्वरी राईको चाहिँ घर पूर्ण रूपमा क्षति भएको छ। यसरी यहाँ सिसाहरू फोरिएको छ। यो भित्रको सामान यसरी लाथालिङ्ग अवस्थामा रहेको छ। सम्भवतः यता किचन रहेछ, साथीभाइ आउँदाखेरि चिया खाने। यो फ्रिजहरू यस्तो छ। यो यस्तो अवस्थामा रहेको छ। यो उता जान नसक्ने अवस्थामा देखिन्छ, तथापि पनि म गएर देखाउने कोसिस गर्छु। तर सिसै सिसा रहेको छ। यो विभिन्न कोठामा राखिएको सजावटको सामानहरू यसरी भुइँभरि फालिएको छ। यो यस्तो अवस्थामा छ। यो चाहिँ भित्र यस्तो छ। यो एलसिडी रहेछ, बाहिर सबै फुटाएको। यो भित्र पूर्ण रूपमा यसरी क्षति भएको छ। यो के छ मासतिर पनि घरतिर के पुरै हो? के छ? आगो लागि भएको चाहिँ के छ? यो के छ? यो के छ? एकचोटि देखाइदिनु त। यो पूर्ण रूपमा क्षति भएछ है। यो माथि घरमा पनि पुरै आगै लगाइदियो कि के छ? आगो छैन, तर यसरी नै तोडफोड भएको छ। यो सूचना पाइयो। मेयर साहब त अहिले सम्भवतः घरमा हुनुहुन्न होला, होइन? हजुर। ए, गाईघाट चाहिँ गाईघाटमै हुनुहुन्छ? ए, ठिकै छ। हामी यस्तो भिडियोहरू बनाउँदै र देखाउँदै जानेछौँ। आदरणीय दर्शकवृन्द, यो मेयर साहबको एक हिसाबको सम्पर्क कार्यालय भनौँ अथवा उहाँ आराम गर्ने ठाउँ यसरी भत्किएको, तोडफोड भएको छ। यो घरहरू यस्तो छ। यो पछाडिपट्टिको दृश्य हो। अगाडिपट्टिबाट मैले सुरुमै एनआइसी ब्याङ्कको बोर्डसहित देखाएको छु। हस्, धन्यवाद।